ल साथीहरू, अहिले चाहिँ म यो दाउन्नेको पश्चिमी खण्डमा छु। पश्चिमी खण्डमा कस्तो छ ल हेर्नु त, बाटो सललल हेर्दा नि निट एन्ड क्लिन सफा छ। अब 3 लेनको बाटो छ, अब कुनै अप्ठ्यारो छैन। यस्तो राम्रो ढलान छ कि जुन 40-50 वर्षको ग्यारेन्टीको साथ बनाइएको छ, पुरै रडहरू बिछाइएर। अब यति राम्रो बाटो चाहिँ अब बाटो यात्रा गर्नलाई कुनै कठिनाइ छैन। अब न धुलोको डर छ अहिले, न हिलोको डर। साँच्चै यो बर्सातमा हिँड्दाखेरि पनि यति राम्रो बाटो हामीले चाहिँ दाउन्नेको यात्रा भएर हिँड्दा पाउन सक्छौँ। यहाँनिर के हुँदैछ? अब हामी यो खुर्सानी खोला नजिक नजिक आइपुग्दा यहाँनिर यस्तो यो एक अर्कोपट्टि लेनमा काम हुँदै रहेछ। तर दाउन्नेमा यतिखेर चाहिँ यो लाइनिङ चाहिँ गरेको छैन है। सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो बुटोल नागघाट सडक खण्डको पूर्वी खण्डमा रहेको छु र विशेष गरिकन आज म तपाईँलाई दाउन्नेको नयाँ ताजा भिडियो तपाईँलाई राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। अहिले म यो दाउन्नेको पूर्वी खण्डमा रहेको छु। अहिले चाहिँ यो पूर्वी खण्डको एउटा छेउमा अब अहिले चाहिँ काम भइराखेको छ दाउन्नेको। अब विशेष गरिकन अब यहाँनिर ढलको लागि अब काम भइराखेको अवस्था हो। अब हामी चाहिँ माथि जान्छौँ। अब यहाँ यो पूर्वी खण्डको अब लगभग ढलानहरूको काम सकिसकेको छ, ढलाने पिच सुरु भएको छ। अब कतिसम्म काम भएको छ त, यो बर्खाको समय पनि हो, पानी परिरहन्छ। जुन विगतमा चाहिँ अब यो बाटो हिँडिरहँदा धेरैलाई थाहै नै छ, यो वर्षाको समयमा हिलाम्मे सडक हामीले यो दाउन्नेको यात्रा पार गर्नु पर्थ्यो। अब अहिले त्यो हामीलाई टरेको छ, अब अहिले सहज छ यहाँनिर चाहिँ यात्रा गर्दा। अनि अरू समयमा चाहिँ अनि हामी धुलाम्मे भएर फेरि यात्रा गर्नुपर्ने थियो। अब अहिले चाहिँ एकदमै सहजता छ, यति राम्रो पिच भएको छ यो ढलाने पिच। यो बर्खामा पनि अब यो भत्किन्न, लगभग यो अब 40देखि 50 वर्षसम्मको वारेन्टीमा बनाइएको भन्ने भनाइ छ। अब यस पुरै रड राखेर चाहिँ बुनेर त्यो किसिमको मजबुत ढङ्गबाट बनाइएको ढलाने पिच हो यो। अब हेभी टनको क्षमता भएका ठुला मालवाहक गाडीको लागि पनि अब यसले त्यति ठुलो समस्या बनाउँदैन। 40देखि 50 वर्षको वारेन्टी भनेर यहाँको इन्जिनियरले भनेको कुराहरू हामीले सुनेका थियौँ नि सामाजिक सञ्जालमा। अब अहिले हामी चाहिँ यात्रा गर्दा रमाइलै छ, सहजता छ, पानी परे पनि अब त्यस्तो कठिन छैन दाउन्नेमा यात्रा गर्दा। अब यो दाउन्नेमा 3 लेनको सडक हो यो वास्तवमा। ओहो, यहाँनिर हेरौँ त यो कस्तो राम्रो लेउ लागेको, यति थुम्को भने पनि यो त बडा सौन्दर्य देखिएको छ यहाँनिर। अब विशेष गरिकन यहाँनिर बाबियो चाहिँ बढी यो ल्यान्डस्लाइड अथवा स्याल स्टेबलाइजेसनको लागि सोइल स्टेबलाइजेसन हामी देख्थ्यौँ पहिला पहिला यहाँनिर यो बाटो यात्रा गर्दा। अब केही ठुला त्यो बेलाको पहाडहरू चाहिँ अहिले पनि छन्। अब नत्र अब यो सडक चौडाइ गर्ने बेलामा अब धेरै नै ती अग्ला अग्ला चाहिँ पहाडहरू नष्ट अब गरेर बाटो चौडा गरिएको छ। ल पूर्वी खण्डमा हो यहाँनिर काम भइरहेको रहेछ, यो ढलको काम होला। साना साना चाहिँ कलभट अनि ढल अब यसरी काम भइरहेछ। गौर भैरवा चल्ने गाडी। केही अघिसम्म पानी परेको थियो, अहिले पानी चाहिँ बन्द भएको छ। अब त्यसो हुनाले पनि बाटो निट एन्ड क्लिन छ। बादल चाहिँ माथि हामी देखिरहन्छौँ। अब केही छिनमा पानी पर्न पनि सक्छ, केही भन्न सकिन्न, यहाँको मौसम त्यस्तो छ। अब लगभग सडकको काम सकिसकेको छ। ल।
हामी यहाँ विश्वकर्मा मन्दिरनिर आइपुग्यौँ। यहाँनिर पहिला यहाँनिर बाँकी थियो, यो बनिसकेको छ यहाँनिर विश्वकर्मा बाबानिर। विशेष त यहाँनिर चाहिँ अधुरो थियो केही समय अघिसम्म, अब अहिले यहाँको काम सकिएको छ है। ल घाँसहरू पनि लिएर आउँदै हुनुहुन्छ दाउनेको ढलबाट। अब यहाँनिर टर्निङ छ, अलिकति क्रस गर्नु पनि गाह्रो हुन्छ, यहाँनिर उताबाट गाडी आइराखेको हुनसक्छ। त्यसो हुनाले हामी यस्तोमा ओभरटेक गर्नु हुँदैन। ल बाटो क्लिन छ भनेपछि मात्रै यसो अगाडि ओभरटेक गरेर जाने। ल हामी पर्खालै पर्खाल देख्छौँ यो बाटो यात्रा गर्दा, यति मजबुत ढङ्गले बनाएको छ। पानी पनि पर्न लागेको छ अहिले दाउन्नेमा, मौसम चिसो चिसो भएको छ। अब हुस्सु जस्तो बादल दौडिरहेको छ। अब अलिकति अँध्यारो हुँदै आयो है साथीहरू। अहिलेसम्म त पानी परेको छैन, तर पानी पर्ला जस्तो देखिरहेको छु। अब पानीले भिजाउँछ कि भन्ने छ। अब माथिको त्यो मिड पोइन्टमा रेस्टुरेन्टहरू छ, त्यहाँसम्म पुग्न सकिन्छ कि भनेर म कुदाइरहेको छु हल्का। बाटो एकदम राम्रो सफा देखिन्छ। ल हेर्नुहोस् त, कुनै हिलाम्मे छैन, धुलो छैन। ल हेर्नु, ल भन्दा भन्दै हामी त छिटै पो आइपुगेछ त, धेरै टाइम लाग्थ्यो। ल यो मुख्य बजार क्षेत्रमा त एकैछिनमा आइपुग्यो त, यति छिटै। ओहो, म आफै दङ्ग परेँ, अघि भर्खरै हिँडेको यति छिटै आइपुग्यो। अब यो स्पिडमा नि आएको छैन, अब स्पिडमै आउने हो भने त झनै अब एकैछिनमा आइपुगिन्छ, 20-25 मिनटमा क्रस गरिन्छ पुरै यो दाउन्नेको 14 किलोमिटर। अब पछाडि साथी पनि आउँदै हुनुहुन्छ, त्यही भएर म वेटिङमा छु, उहाँ भिडियो सुट गर्दै हुनुहुन्छ। अब म चाहिँ एकछिन यहाँ होल्डमा वेटिङमा बस्नुपर्ने भयो। यो दाउन्नेको बिच बजार क्षेत्रमा आइपुगेको छु अहिले। ल अहिले चाहिँ यो सेन्टर पोइन्ट भनौँ, अब यो दाउन्ने देवीको मन्दिर अनि यहाँ बौद्ध गुम्बाको स्तूपा पनि रहेको छ। यो पूजा अर्चना गर्ने मुख्य पोइन्टमा आइपुगेको छौँ। यहाँनिर चाहिँ अब बजार क्षेत्रमा पनि अब यस्तो राम्रो बनाइसकिएको छ, ढलान गरेर बाटो, अब त्यस्तो अप्ठ्यारो छैन। अब यहाँनिर दायाँ बायाँका रेस्टुरेन्टहरू को क्षेत्रमा चाहिँ अलिकति यहाँनिर यो खानेपानी पाइपदेखि लिएर ढलको चाहिँ कामहरू गर्दै गर्दाखेरि अलिकति अप्ठ्यारो असुविधा थोरै छ। तर पनि अब त्यो अब मुख्य मुख्य रेस्टुरेन्टहरूमा चाहिँ अब बनाइसकिएको छ, त्यसो हुनाले अब अप्ठ्यारो छैन। अब हामी अलि पर जान्छौँ। अब पूर्वी खण्ड लगभग लगभग अब सकिन लागिसक्यो है। दाउन्नेको बिच भागबाट चाहिँ अब गैँडाकोटसम्म पूर्वी खण्ड भनेर भनिन्छ। अब हामी चाहिँ बिस्तारै पश्चिम खण्डतिर लाग्दैछौँ। अब पश्चिम खण्ड पूर्वी खण्डको त तपाईँले देख्नुभयो, अब लगभग सबै काम सकिसकेको छ। खालि त्यो ढलानमा ढल मात्रै बनाउन केही भाग ठाउँमा बाँकी छ, जुन चाहिँ विश्वकर्मा मन्दिरको केही तल, नत्र लगभग लगभग सबै काम सकिसकेको अवस्था हो। अब यो दाउन्नेको बजार क्षेत्रमा त हामी ढल त झन् व्यवस्थित किसिमको बनाएको देख्छौँ, पुरै ढक्कन राखेर अब त्यो किसिमले चाहिँ बनाइएको छ। यस्तो राम्रो चाहिँ संरचना बनिरहेछ ढल। अब हामी बिस्तारै पश्चिम खण्डतिर लाग्दैछौँ। अब अझै यो बजार क्षेत्रको भागमै छौँ अझै हामी। तपाईँलाई चाहिँ आज मुख्य त अब यो दाउन्नेको नयाँ अपडेट कस्तो छ यो पछिल्लो अवस्थामा भनेर तपाईँलाई देखाउने प्रयास गरिएको हो। अब धेरै भिडियो त बनिसकेका छन् अब दाउन्नेको बारेमा, तर पनि अब आज यो बाटो भएर यात्रा गर्दा अब काम यसको कन्स्ट्रक्सनको कामहरू धेरै सकिसकेको छ हामीले देख्दा। अब ठाउँ ठाउँमा अलिकति ढलको बनाउने कामहरू मात्र बाँकी रहेको देख्छौँ। पश्चिम खण्डमा त झन् अब पहिले नै बनिसकेको यो ढलाने पिच त। ल साथी पनि आइपुग्नु भयो हाम्रो राजकुमारजी, अगाडि लाग्नु भएको छ अहिले चाहिँ भिडियो खिच्दै अब कुरा गर्दै जानु भएको छ। ल साथीहरू, अहिले चाहिँ म यो दाउन्नेको पश्चिमी खण्डमा छु। पश्चिम खण्डमा कस्तो छ ल हेर्नु त, बाटो सललल हेर्दा नि निट एन्ड क्लिन सफा छ। अब 3 लेनको बाटो छ, अब कुनै अप्ठ्यारो छैन। यस्तो राम्रो ढलान छ कि जुन 40-50 वर्षको ग्यारेन्टीको साथ बनाइएको छ, पुरै रडहरू बिछाइएर। अब यति राम्रो बाटो चाहिँ अब बाटो यात्रा गर्नलाई कुनै कठिनाइ छैन। अब न धुलोको डर छ अहिले, न हिलोको डर। साँच्चै यो बर्सातमा हिँड्दाखेरि पनि यति राम्रो बाटो हामीले चाहिँ दाउन्नेको यात्रा भएर हिँड्दा पाउन सक्छौँ। ल अब हामी चाहिँ पश्चिम खण्डको ओह्रालो लाग्दैछौँ है। हामी केही मिनट भनौँ अब धेरै समय लाग्दैन अब यो 14 किलोमिटर कार गर्नलाई अहिले यस्तो सजिलो छ। पहिला 1 घन्टा नि बढी लाग्थ्यो यही ठाउँ यात्रा गर्दा। यस्तो छ, घाम पनि लाग्यो। ल मौसम छिनछिनमा परिवर्तन हुने यो क्षेत्र साँच्चै यो दामन जस्तो लाग्छ हौ। तल एकैछिनमा घाम लाग्छ, एकैछिनमा चाहिँ बादल आउँछ, यहाँ पानी पनि पर्छ। अब यता यी कुहिरो लागिरहेछ फेरि। ल अब हामी चाहिँ अब नजिक नजिक आइसक्नु लाग्यो, खुर्सानी खोलाको नजिक नजिक आइसक्नु लागेछौँ। धेरै काम सकिसकेको छ। यता त ढलको काम त पहिले नै सकिएको हो। यहाँनिर के हुँदैछ अब हामी यो खुर्सानी खोला नजिक नजिक आइपुग्दा यहाँनिर यस्तो अर्कोपट्टि लेनमा काम हुँदै रहेछ। तर दाउन्नेमा यतिखेर चाहिँ यो लाइनिङ चाहिँ गरेको छैन है। लाइनिङ चाहिँ गर्न पनि हो यहाँनिर। त्यो ढलको काम नसकिएको हुनाले लाइनिङ नगरे जस्तो लाग्यो मलाई। यहाँनिर काम हुँदै रहेछ, त्यसो हुनाले पनि अलिकति यहाँ जाम छ। अब यो विशेष त अब यो जोइनिङहरू चाहिँ अब पुर्ने काम भएर चाहिँ यो जोडेको चाहिँ यो ढलानको जोइन्टहरूलाई। यहाँनिर चाहिँ अलि विशेष काम हुँदै रहेछ है भव्य रूपबाट। अब यहाँको चाहिँ यो पहाडै अब यो ढलाएर अब अहिले चाहिँ यहाँनिर पर्खाल लाउने काम, अब यो सिङ्गो पहाडमा चाहिँ अब पर्खाल लाउने काम भनौँ, वाल रिटेनिङको काम भइरहेछ यहाँनिर अहिले। यस्तो देख्छौँ हामी। अब यहाँनिर यस्तो ढलान पनि काम भइरहेछ पिचको। अब यहाँ विशेष त अब यो पर्खालको काम अहिले भइरहेको अवस्था हो। ल अब ढलानको कामबाट हामी चाहिँ अहिले हिँडेका छौँ। अब यो पश्चिम खण्डको सेक्टरमा हो, ढलान लगभग लगभग भइसकेको अवस्था हो यता यो साइड। ल यहाँनिर आइपुग्यो हामी यो खुर्सानी खोलानिर।
दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई यस्तै यस्तै नयाँ ताजा भिडियो सामग्री अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।